दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामी आवासीय चिकित्सकको विषयमा कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो 28 दिनदेखि निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू यति बेला सडक आन्दोलनमा घुमिरहेको स्थिति छ र सरकारी सरह आठौं तहको निर्वाह भत्ता कार्यान्वयनको माग गर्दै यति बेला निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू सडकमा उत्रिएको स्थिति छ र चिकित्सा शिक्षा आयोगको 25 माघमा बसेको बैठकले निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूलाई आठौं तह बराबरको निर्वाह भत्ता दिनका लागि निर्देशन दिइसकेको अवस्थामा पनि निजी मेडिकल कलेजहरूले अहिले पनि त्यो निर्णयलाई अवज्ञा गरिरहेको स्थिति छ र निर्णय कार्यान्वयन नभइसके पश्चात यति बेला निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू सडक आन्दोलनमा छन् र उनीहरूले शुक्रबारदेखि देशभरकै सेवाहरूलाई चाहिँ ठप्प पार्ने चेतावनी समेत दिएका छन्। आकस्मिक सेवा बाहेक अन्य सेवाहरूलाई चाहिँ ठप्प पार्ने कुराहरू पनि बाहिर आइसकेको स्थिति छ र यसै सन्दर्भमा आज मात्रै स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँग चाहिँ एक चरणको छलफल भइसकेको स्थिति छ र छलफलमा के के विषयमा कुराकानी भयो, उहाँहरूको मागप्रति सरकार कतिको जिम्मेवार छ र माग पुरा नभएमा अब आन्दोलन कसरी बढ्छ त, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरे। सर, स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ? अब भर्खरै यहाँ स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँग वार्ता सकेर हाम्रो कार्यालयसम्म पुग्नु भएको छ। वार्तामा के के विषयमा कुराकानी भयो, यहीबाट सुरुवात गर्न चाहे।
वार्ता भनेर औपचारिक भन्दा पनि छलफल भयो, कुराकानी भयो। हाम्रो माग र अहिलेको करेन्ट सिनारीमा हामीले जुन आन्दोलन गरिरहेका छौँ त्यो सम्बन्धमा छलफल भयो, राम्रोसँग नै छलफल भयो र त्यसमा हामीले आफ्ना मागहरू यो यो हुन् भनेर प्रश्न पार्यौँ, उहाँहरूले सुन्नुभयो। धेरैजना रेजिडेन्ट डाक्टर साहबहरू, चिकित्सक प्रतिनिधिहरू सबैजना धेरैजना बसेर र मन्त्रालयका मान्य मन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यू र अन्य पदाधिकारीहरू सहितको उपस्थितिमा छलफल भयो। उहाँहरूले सकारात्मक रूपमा यो माग जायज छ र लागू हुन्छ भन्नुभयो, जुन हामीले पटक पटक सुनिरहेकै कुरा हो।
हजुर
प्रतिबद्धता जनाउनु भयो, हामी गराउँछौँ भन्नुभयो। तर अहिले चाहिँ फेरि हाम्रो त्यो अहिले हामीले सोचिरहेको कुरा चाहिँ प्रतिबद्धता आओस् या कुनै लिखितै भए पनि प्रतिबद्धता आओस् भन्ने कुरा पनि होइन। हामीले मागेको कुरा भनेको कार्यान्वयन हो। कार्यान्वयन भनेको चाहिँ त्यो जुन निर्णय भइसकेको आयोगको 16औं बैठकले, चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकले निर्णय गरेको जुन आठौँ सरहको सरकारी आठौँ तह सरहको चाहिँ जुन पारिश्रमिक भन्छौँ हामी, त्यो भुक्तानी होस् भन्ने हो।
हजुर,
त्यसैले त्यो प्रतिबद्धताले भुक्तानी गर्दैन। त्यसैले भुक्तानी नहुँदासम्म छलफलको कुरा एक ठाउँमा छ, तर भुक्तानी नहुँदासम्म माग पुरा हुँदैन र माग पुरा नहुँदासम्म अब आवश्यक चिकित्सकहरू काममा फर्किने भन्ने कुरा प्रश्नै आउँदैन।
भनेपछि अब आजको छलफलबाट माग हुने विषयमा यहाँहरू अझै पनि आश्वस्त भएको स्थिति छैन, त्यही भन्न मिल्छ?
अब आश्वासन त दिनुभएको छ हामीले। अब यो निर्णय भएको नै माघ 25 गते हो, आज वैशाख 11 गते भइसक्यो, करिब 2.5 महिना भइसक्यो। 2.5 महिनादेखि श्रम शोषण जारी छ र आवश्यक चिकित्सकहरूले पारिश्रमिक पाएका छैनन्। यो बिचमा हामीले पटक पटक पहल गर्दा जहाँसुकैबाट हुन्छ भन्ने नसुनेको होइन, गलत छ भन्ने पनि कोही कतैबाट सुनेको होइन, तर त्यो नसुने पनि त्यो सुनिएको प्रतिबद्धता कार्यान्वयन नभएको हुनाले त्यो प्रतिबद्धता त जनाउनु भयो, सकारात्मक छु, म साथमा छु भन्नुभयो, तर राज्यले त्यो भन्ने होइन, गर्ने हो। र त्यो नहुँदासम्म, भुक्तानी नहुँदासम्म त कुनै पनि कुरा माग पुरा भएको ठहरिँदैन।
हजुर, अब पछिल्लो 28 दिनदेखि नै यहाँहरू सडक आन्दोलनमा हुनुहुन्छ। यहाँले एक किसिमले आवश्यक चिकित्सकहरूलाई चाहिँ यहाँको सङ्घर्ष समितिले साथ दिइरहेको अवस्था छ। यो 28 दिनको बिचमा के के भयो यो पनि बताइदिनुहोस्।
28 दिनको सुरुवातको क्रममा अब निर्णय माघ 25 मा भयो, त्यसपछि हामीले कुर्यौँ, कमसेकम फागुन एक महिना त कट्नु पर्यो पारिश्रमिक आउनलाई, र फागुन कटेपछि पनि कमसेकम चैत 7 गतेसम्म त हामीले कुर्नु पर्यो। श्रम ऐनले पनि कमसेकम एक हप्ताभित्र दिनु, पारिश्रमिक दिनुपर्छ भनेर लेखेको, श्रम ऐनमै लेखेको कुरा भयो, त्यो त्यहाँ भएकै व्यवस्थाको कुरा भयो। त्यसैले त्यतिखेरसम्म हामीले कुर्यौँ। राज्यले पक्कै पनि यो देशमा राज्य छ, कानुन नियम छ, निकायहरू छन्, उहाँहरूले हेर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ भनेर पर्खेर बस्यौँ र त्यो बिचमा पनि अलिकति ताकेता त गऱ्यौँ। त्यसपछि पनि नभइसकेपछि अब चिकित्सक साथीहरूले, आवश्यक चिकित्सक साथीहरूले त पारिश्रमिक त पाउनु पर्यो, उहाँले त्यो अनुसारको पारिश्रमिक नपाएपछि सम्बन्धित मेडिकल कलेजहरूमा चाहिँ आयोगबाट भएको निर्णयको पत्रचार, जुन सार्वजनिक पत्रचार भएको पत्र, सूचनाको पत्र र सम्बन्धित विश्वविद्यालयलाई काटेको पत्र र आफ्ना निवेदनहरू पेश गर्न जानुभयो।
विभिन्न प्राइभेट मेडिकल कलेजका साथीहरू, सबै मेडिकल कलेजका साथीहरू आफ्नो आफ्नो मेडिकल कलेजमा जानुभयो। अब गइसकेपछि किस्ट मेडिकल कलेजमा समस्या सुरु भयो, लगायत अन्य पनि मेडिकल कलेजहरूमा किस्ट लगायत धेरैवटा मेडिकल कलेजमा के समस्या भयो भने उहाँहरूले पारिश्रमिकमा यदि तपाईँहरू यसरी आउनुहुन्छ भने तपाईँहरूलाई समस्या हुन्छ भनेर उल्टै धम्काउन थाल्नुभयो। त्यसपछि साथीहरूलाई चित्त बुझेन र उहाँले चित्त नबुझेपछि आफ्नो अधिकार नपाएपछि त अधिकारको लागि आवाज उठाउनु त लोकतन्त्र, आज फेरि लोकतन्त्र दिवसको कुरा पनि भयो होइन, दिवस पनि भयो।
हजुर
अब लोकतन्त्रमा आफ्नो अधिकार प्राप्तिको लागि साथीहरूले त्यसपछि आवाज उठाउन थाल्नुभयो र त्यतिखेर पनि सम्म पनि हामी सचेत, रेजिडेन्ट डाक्टर साहबहरू सचेत हुनुहुन्छ कि यो कुरा खासमा समस्या भनेको प्राइभेट मेडिकल कलेजले नमानेर भइरहेको हो। त्यसैले प्राइभेट मेडिकल कलेजमा चाहिँ उहाँहरूले अब सेवा दिन गाह्रो हुने भयो, किनकि पारिश्रमिक बिना त सेवा दिने कुरा पनि भएन। र त्यो भइसकेपछि सम्पूर्ण प्राइभेट मेडिकल कलेजका साथीहरूले एक किसिमको छलफल भयो होइन।
हजुर
त्यो छलफल भइसकेपछि अब हामी यो मुद्दामा गत 20 महिनादेखि हामी लडिरहेका छौँ। यसै सम्बन्धमा प्रतिवेदन पनि हामीसँग भएको सहमति बमोजिम बनेर हामीले माननीय स्वास्थ्य मन्त्रीज्यूलाई बुझाएका छौँ। त्यो निर्णय गराउने चरणमा हामीले धेरै एउटा भूमिका खेलेको हो र त्यो हिसाबले उहाँहरूले हामीलाई अप्रोच गर्नु, हामीसँग सल्लाह पनि भयो र त्यसपछि अब हामीसँग अप्सन पनि भएन। अब निकायहरूले कार्यान्वयन नगराइसकेपछि त आवाज उठाउने कुरा भयो र आन्दोलनका कार्यक्रमहरू उहाँहरूले चरणबद्ध तरिकाले अगाडि बढाएर अहिलेसम्म चाहिँ अब आजको दिनमा चाहिँ हामी सेवा बहिष्कार र माइतीघर मण्डलामा प्रदर्शनको कार्यक्रमहरू गरेका छौँ, गरिराखेका छौँ।
हजुर। अब चिकित्सा शिक्षा आयोगले सरकारी सरह 8औं तहको निर्वाह भत्ता दिनु भनेर यसअघि नै निर्देशन गरिसकेको अवस्थामा अब यो कार्यान्वयन गर्न ढिलाइ हुनुमा चाहिँ को यहाँनिर चाहिँ जिम्मेवार देख्नुहुन्छ यहाँले मुख्य रूपमा?
अब मुख्य जिम्मेवार त यसमा प्राइभेट मेडिकल कलेज उहाँहरू दोषी हुनुहुन्छ, किनकि राज्यमा नियम कानुन मान्दिन कसैले भन्न पाइँदै पाइँदैन होइन। त्यो नियम कानुनमा केही समस्या छ भने त्यस विषयको छलफल र निर्णयको कुरा अलग कुरा हुन्छ होइन।
हजुर
तर निर्णय भइसकेको कुरा जुन जायज छ त्यसमा भन्नु जरुरी भएन, धेरैले बुझिसक्नु भएको छ। अब निर्णय भइसकेको कुरा कार्यान्वयन नगर्नु, मान्दिनँ भन्नु उहाँहरूको दोष हो, उहाँको गल्ती हो, उहाँहरूले ब्लन्डर गरिराख्नु भएको छ एउटा। र त्यसपछि अर्को कमजोरी भनेको त सम्बन्धित सरकारी निकायहरूको पनि हो, आयोगको आफ्नो पनि हो, त्यसपछि सरकारको पनि हो, आयोगको पनि हो। आफ्नो निर्णय कार्यान्वयन गर्न नसक्नु जुन बेसिक मानव अधिकार हो, श्रमको मूल्य भनेको बेसिक आधारभूत मानव अधिकारको कुरा हो, त्यो निर्णय जुन छ त्यो पनि कार्यान्वयन गर्न नसक्नु, गर्न गराउन नसक्नु भनेको आयोगको कमजोरी र दोष पनि हो र सरकारको दोष पनि हो र उहाँहरूको गल्ती पनि हो। र त्यति मात्रै होइन, ल ठिक छ, कोही कसैले नियम मानेन होइन, उहाँहरूले भन्नुभयो, ताकेता गर्नुभएको जस्तो हो, स्वागतयोग्य कुरा हो। तर पटक पटक नभइसकेपछि त्यसका लागि 27-28औँ दिनसम्म सम्बन्धित आम नागरिक जो चिकित्सकहरू हुनुहुन्छ उहाँहरू आफ्नो अधिकारको लागि आवाज उठाइराख्दा उहाँहरूले अब चाहिँ भएन, एक किसिमको निर्णय गरेर जानुपर्छ, दोषीहरूलाई चाहिँ मान्नुहुन्न भने चाहिँ ताकेता गरेर पुग्दैन, कारवाहीको कुरा अगाडि बढाउनुपर्छ भनेर नगर्नु चाहिँ उहाँहरूको दोष हो।
हजुर। अब निजी मेडिकल कलेजका सञ्चालकहरूको भनाइ के कस्तो आएको छ भने तपाईँले यही कार्यक्रम पनि हेर्नुभएको थियो होला केही अगाडिको एपिसोडमा। यहाँनिर निजी मेडिकल कलेजहरूका प्रेसिडेन्ट हाम्रा ज्ञानेन्द्र सर पनि यही कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने अब निजी मेडिकल कलेजको वर्षौँदेखिको शुल्क पनि परिमार्जन त्यसलाई नगर्ने र त्यसबाट अब हामीले कसरी 48,000 चाहिँ पिजी गरिरहेको विद्यार्थीलाई कसरी हामीले दिन सक्छौँ भनेर उहाँले भनिसकेको स्थिति छ। अब उहाँहरू त कुनै पनि हालतमा 48,000 पुर्याउन सक्ने स्थितिमा उहाँहरू देखिने स्थितिमा उहाँहरू हुनुहुँदैन, उहाँहरूको पक्षको कुराकानी सुन्ने हो भने। अब यस्तो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ?
अब यसो छ, यो उहाँहरूको समस्या नै के हो भने उहाँहरू यथार्थलाई स्वीकार्नुहुन्न र गलत भाष्य निर्माणतिर लाग्नुहुन्छ, जसले समस्या समाधान गर्दैन, बल्झाउँछ। मुख्य कुरा के हो भने यो युजी र पिजीलाई जोड्न पाइँदैन, यो पृथक कुराहरू हो। उहाँहरूको व्यापार आफ्नो ठाउँमा होला, तर युजी भनेको अन्डर ग्रेजुएट, एमबिबिएस, बिडिएस एउटा कुरा भयो, त्यो पृथक कुरा हो र पिजी, एमडी, एमएस, एमडिएस भनेको एकदमै पृथक कुरा हो। यसलाई दुईटालाई एकै ठाउँमा जोडेर हेर्न थालियो भने समस्या कहिले पनि समाधान हुँदैन। र अहिले समस्या भनेको पिजीको हो, जुन एमडी, एमएस, एमडिएस जसलाई हामी आवासीय चिकित्सक भन्छौँ, त्यो विषय के हो र त्यसको यथार्थ के हो भनेर टेकेर छलफल गरियो, आफ्ना राइट कुराहरू राखियो भने समाधानमा पुगिन्छ। अब मैले भन्न खोजेको कुरा के हो भने एमडी, एमएस, एमडिएस जुन पिजी कार्यक्रम हुन्छ, ती आवासीय त्यसमा जोडिने आवासीय चिकित्सकहरू जति हुनुहुन्छ नि, उहाँहरूले एमबिबिएस, बिडिएस पार गरिसक्नु भएको हुन्छ र त्यसपछि एक वर्ष इन्टर्नसिप गर्नुहुन्छ, त्यसपछि सम्बन्धित काउन्सिलमा दर्ता हुने इक्जाम दिएर दर्ता हुनुहुन्छ र त्यसपछि उहाँहरू स्वतन्त्र रूपमा प्र्याक्टिस गर्न इलिजिबल डाक्टर साहबहरू हो। र जुन MD, MS, MDS program, PG program छ, त्यो प्रोग्राम भनेको चाहिँ काम गर्ने हो, काम गरेर अनुभवको प्रमाण लिने जस्तो कुरा हो। र काम गरिसकेपछि यो यसको फेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो भने अन्तर्राष्ट्रिय स्तरमा पिजीमा कुनै शुल्क लाग्दैन र जुन काम गरेको पारिश्रमिक हो त्यो एडिक्वेट पारिश्रमिक, फुल पारिश्रमिक पाउनुहुन्छ उहाँहरूले, फुल स्टाइपेन्ड हुन्छ र कुनै पनि त्यस बापत पे ब्याक गर्नुपर्ने हुँदैन।
हजुर हजुर
उहाँहरूले आफैले त्यो काम गरेर पे गरेर अर्न गर्ने कुरा हो। अब यो कुराहरूलाई बिर्सेर उहाँहरूको कमाइ, उहाँहरूले के गल्ती गरिराख्नु भएको छ भने पिजीको जुन यो अहिले उहाँहरूले श्रम शोषण भन्छौँ हामी, श्रम शोषण गरेर जुन कमाइ लिइराख्नु भएको छ त्यसबाट त्यो कुरा हामीले गर्नु हुँदैन भनिसकेपछि त्यसलाई अल्झाएर बल्झाएर आफूलाई फाइदा हुने निर्णय गराउन कसरी सकिन्छ भन्ने न्यारेटिभ क्रिएट गर्न ट्राई गरिराख्नु भएको छ। मुख्य समस्याको जड नै यही हो।
हजुर, उहाँहरूले त के भनिरहनु भएको छ भने श्रम शोषण भन्न मिल्दैन, उहाँहरू विद्यार्थी हो, 3 वर्षसम्म उहाँहरूले मिहिनेत नगरिकन कसरी विशेषज्ञता हासिल गर्न सकिन्छ भन्ने उहाँहरूको प्रश्न रहेको स्थिति छ। अब पिजी गरिरहेको स्टुडेन्ट विद्यार्थी भन्ने कि उहाँहरूलाई चाहिँ चिकित्सक भन्ने कि के भन्ने विषयमा नि अलिकति यो चाहिँ बल्झिरहेको स्थिति छ। तपाईँ के भन्नुहुन्छ यसमा अलिक थप स्पष्ट पारिदिनुहोस्।
हो, यसो आवासीय चिकित्सक हो जो हामीले पिजी भन्छौँ, आवासीय चिकित्सक भनेको आवासीय चिकित्सक हो, यसलाई अरू केही भन्नै जरुरी छैन। उहाँहरू आवासीय चिकित्सक हो भन्नको मतलब उहाँहरू चाहिँ मेडिकल कलेज परिसरमा बसेर टाइम सेड्युल अनुसार त्यो जसको त्यहाँको रुटिन अनुसार टाइमिङ मिलाएर ड्युटी आवर्सहरू मिलाएर चाहिँ त्यस अनुसारले बिरामीलाई सेवा दिने चिकित्सकहरू हो जो स्वतन्त्र रूपमा प्र्याक्टिस गर्न सक्ने हुनुहुन्छ। तर यद्यपि उहाँहरू सुपरभिजनमा काम गर्नुहुन्छ, त्यो राइट कुरा हो। र त्यस बापत के हुन्छ भने यो रेजिडेन्टहरूले गरेको कामबाट नै मुख्य रूपमा उहाँहरूको आम्दानी हुने हो। रेजिडेन्टहरूले बिरामीको सेवा गर्नुहुन्छ, जस्तो हरेक सेवाहरूमा रेजिडेन्टहरूले मेडिकल कलेजको हरेक जुन ट्रिटमेन्ट टिचिङ हस्पिटलहरूको हरेक सेवामा मेडिकल के अरे यो पिजी स्टुडेन्ट पिजी डाक्टर्सहरूको एमडिएमएस एमडिएस डक्टर्सहरूको चाहिँ संलग्नता हुन्छ, यो योगदान हुन्छ।
हजुर
भनेको उहाँहरूले बिरामी जाँच्ने, उहाँहरूको इन्भेस्टिगेसन पठाउने, त्यसलाई इन्टरप्रेट गर्ने, भर्ना गर्ने, अपरेसन गर्ने, ड्रेसिङ गर्ने, डिस्चार्ज गर्ने, काउन्सिलिङ गर्नेदेखि लिएर सम्पूर्ण कार्यहरू सेवा गर्नुहुन्छ उहाँहरूले। जस्तो यो भनेको चाहिँ क्लासमा राखेर पढाउने विषय अथवा समय होइन। एमबिबिएस बिडिएसमा युजीमा त्यो कुराहरू हुन्छ जुन पृथक कुरा हो, त्यहाँ क्लासहरू हुन्छ। तर यहाँ क्लास चाहिँ हुन्छ, क्लास भनेर क्लास हुन्छ नि, त्यो क्लासै पनि कस्तो हुन्छ नि हप्तामा 4वटा 5वटा एभरेज हुन्छ, केही केही मेडिकल कलेजमा अलिकति 1-2 घन्टा तलमाथि हुनसक्छ। त्यो पनि कस्तो हुन्छ भने त्यो आफै रेजिडेन्टले प्रेजेन्टेसन बनाएर टपिक अनुसार चाहिँ प्रेजेन्ट गर्ने र अरू सिनियर डाक्टर साहबहरूले चाहिँ त्यसलाई मोडरेट गर्ने हो। र थप कुरा, र मोडरेट डाक्टर साहब गर्ने डाक्टर साहबहरूलाई सरहरूलाई पनि उहाँहरूले एक्स्ट्रा पेमेन्ट गर्नुहुन्न भनेपछि यो विद्यार्थी भन्ने कुरा नै हुन्न र एउटा ठाउँमा त्रुटि भएको छ। यो कुरा उहाँहरूले एउटा काहीँ टेकेर जुन गरिराख्नु भएको छ हामीले बुझेका छौँ त्यो कुरा, उहाँहरूले त्यहाँ नै पनि चलाकी गर्न ट्राई गर्नुभयो कि भन्ने हामीलाई आभास भइरहेको छ। चिकित्सा शिक्षा ऐन जुन छ 2075, त्यसमा एउटा एक दुई ठाउँमा चाहिँ विद्यार्थी भनेर न्यारेट गर्न कोसिस गरिएको रहेछ, लेखिएको रहेछ, त्यो गलत छ, त्यो त्रुटिपूर्ण छ, त्यसलाई सच्याउनुपर्छ।
हजुर
आवासीय चिकित्सक आवासीय चिकित्सक हो। र अर्को एउटा त्रुटि के छ ऐनमा भने यसलाई निर्वाह भत्ता भनिएको छ, हामी त्यो मान्दैनौँ। यो पारिश्रमिक हो, यो काम गरे बाबतको उहाँहरूले पाउनुपर्ने पारिश्रमिक हो। त्यो कुरा चाहिँ चेन्ज हुनुपर्छ र उहाँहरूले बनाएको न्यारेटिभ त राइट हुने कुरा नै भएन।
हजुर, अब सरकारले निर्णय कार्यान्वयनका लागि उताबाट आदेश दिने, यताबाट निजी मेडिकल कलेजहरूले पूर्वाधारका कारण देखाउँदै, शुल्कका कारणहरू देखाउँदै त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्न सक्षम छैनौँ भनिरहँदा अब यसरी यो लडाइँमा चाहिँ बिरामी पिल्सिने हो। अब
अब यसो छ, हामीले सरकारलाई सहयोग गरिरहेको हो खासमा होइन, र यो नहोस् भनेर नै हामीले प्राइभेट मेडिकल कलेज मा विशेषतः विरोधका कार्यक्रमहरू गरिरहेको हो। सरकार र बिरामीलाई कसैलाई पनि अप्ठ्यारो नपरोस् हामी चाहँदै चाहँदैनौँ, हाम्रो त धर्म हो बिरामीको सेवा गर्ने र आवश्यक पऱ्यो भने हामी त्यो जुनसुकै कन्डिसनमा गर्छौँ, गरिरहेकै हो, त्यसमा त प्रुभ गर्नुपर्ने कुरा नै छैन। तर समस्या के हो भने एउटा कुरा बुझिदिनुहोस् हजुरहरूले, माघ 25 मा निर्णय भयो होइन, माघ 25 मा निर्णय भयो, आज वैशाख 11 गते भयो, त्यसदेखि यता आवासीय चिकित्सकहरूले पारिश्रमिक पाउनु भएको छैन निर्णय भएको, र उहाँहरूले गर्नुपर्ने एक्सपेन्सहरू कुनै पनि गर्ने उहाँहरूसँग त्यो आर्थिक अधिकार उहाँहरूको सुरक्षित भएको छैन। अब यो अवस्थामा तपाईँहरू भोको पेटले काम गर्न जानुहोस् भनेर कसैको नैतिकताले दिन्छ होला? दिँदैन। तर कुरा के हो भने ल उहाँहरूले बारम्बार भन्नुहुन्छ विद्यार्थी हो, काम गर्नुहुन्न, उहाँहरूको योगदान छैन भने त उहाँहरूले मेडिकल कलेज चलाएर देखाउन सक्नुपर्ने होइन र? यदि होइन भने त हो रहेछ त, योगदान त छ, त्यसको मूल्याङ्कन हुनु पर्यो।
हजुर, अब केही समय अगाडिको छलफलबाट यस समस्याको समाधान गर्नका लागि एमबीबीएस र बीडीएसको सिट सङ्ख्या बढाउने र त्यहाँबाट शुल्क परिमार्जन गर्ने कुराहरू पनि उठे, यो कतिको वैज्ञानिक लाग्छ यहाँलाई?
यो यस्तो छ, यसलाई यो जुन उल्झाउने काम भएको छ नि, समस्याको जड नै यही हो। हामी के भन्छौँ भने अहिले इस्यु पिजीको हो, पिजीको ड्युटी आवरको हो, ड्युटी समयको हो, बिदाको हो, पिजीको पेमेन्टको हो। पिजी भनेको एमडी, एमएस, एमडिएसको हो, जुन हामीले मागेको कुरा अत्यन्त वैज्ञानिक र अर्थपूर्ण छ र अझ कम हो त्यो कुरा। त्यो हामी प्रुभ गर्न सक्छौँ, लिखित रूपमा दिन सक्छौँ, कसैले माग्नुहुन्छ सार्वजनिक रूपमा बहस गर्न सक्छौँ त्यो विषयमा। र पिजीसँग अब यो कुरा प्रब्लम पिजीको हो, जुन अधिकार हो, अब त्यसलाई हतियार बनाएर जस्तो उहाँहरूले जस्तो पिजीको स्टाइपेन्ड दिँदा घाटा लाग्छ भन्ने गलत न्यारेटिभ बनाएर त्यसलाई भजाएर चाहिँ आफ्नो जुन कमाइको जुन अथाह जुन कमाइ छ त्यसलाई बढाउने अनेक किसिमको चालहरू चल्न खोजिराख्नु भएको छ। नयाँ निर्णय गरेर राज्य र स्वास्थ्यलाई दूरगामी जुन स्वास्थ्य क्षेत्रलाई चाहिँ दूरगामी असर, नकारात्मक असर पर्ने कुराहरू उहाँहरूले निकाल्नु भएको छ, त्यसमा हाम्रो गम्भीर आपत्ति छ। सँगसँगै अब कुरा के आउँछ भने युजीमा राज्यको नीति कस्तो हुने भन्ने कुरा त्यो राज्यको जिम्माको कुरा हो, राज्य र सम्बन्धित निकायहरूको कुरा हो। त्यो चाहिँ केमा आधारित हुनुपर्छ भने त्यो पिजीमा कसले कसलाई कति के दिने भन्ने कुरामा आधारित रहेर गर्न पाइँदैन, त्यो हामी मान्दैनौँ, स्वीकार्दैनौँ। र युजीको कुराहरू चाहिँ वैज्ञानिक हुनुपर्छ भनेर त्यो जुन माथेमा आयोगबाट बनेको जुन ऐन र आयोग, माथेमा आयोगको जुन प्रतिवेदनसँगमा आधारित रहेर बनेको आयोग र त्यसको ऐन छ, त्यसले त अधिक त्यसमा त अधिक स्टडी गरेर बनाएको ऐन हो नि, त्यसलाई टेकेर अहिले चलिरहेको कुरा छ। अब त्यो कुरा र यो कुरालाई मिसाएर चाहिँ आफ्नो कमाइ बढाउन खोज्ने जुन प्रयास छ नि, यो उहाँहरूको चलाखी जुन धुर्त्याइ छ नि, हामीले बुझेका छौँ, यो कुरा हामी स्वीकार्दैनौँ, यो गलत कुरा हो, यो एकै ठाउँमा यो कुरालाई मिसाउन पाइँदैन।
हजुर, अब भएका चिकित्सकहरूले पनि राम्रो ठाउँमा सेटल हुन सकिरहेको स्थिति छैन, बढी श्रम शोषणमा उहाँहरू चाहिँ बाँच्नु परिरहेको स्थिति छ। अब यस्तो अवस्थामा यसरी सिट सङ्ख्याहरू बढाएर, आज पनि मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, सिट सङ्ख्या पिजीको सिट सङ्ख्या बढाएर अथवा शुल्क परिमार्जन गरेर पनि हुन्छ कि त्यतातिर पनि हामी सोध्छौँ भनेर आज उहाँले पनि भनिसक्नु भएको छ। सोही छलफलमा तपाईँ पनि हुनुहुन्थ्यो। अब यो कतिको वैज्ञानिक देख्नुहुन्छ?
एक्ज्याक्टली मैले त्यही भनिरहेको छु। हामीले के भन्छौँ भने युजीलाई के गर्ने भन्ने कुरा चाहिँ जो जसले गर्नुहुन्छ, स्टडी गर्नुहुन्छ, दिनुहुन्छ, त्यो उहाँ त्यसको कलङ्क कसले बोक्ने भन्ने कुरा जसले प्रयास गरिराख्नु भएको छ त्यसको जिम्मा उहाँहरूले लिन तयार हुनुपर्छ। त्यो हामी स्वीकार्दैनौँ र हामीलाई त्यो वैज्ञानिक छ जस्तो लाग्दै लाग्दैन। अहिले करेन्ट सिनारियोमै पनि एक्ज्याक्टली एकदमै इन्भेस्टिगेट गर्ने हो भने त हामीलाई सन्देह छ कि उहाँहरूको युजी सिट घट्छ, बढ्दैन, है, शुल्क घट्छ, बढ्दैन, हामी त्यसमा कन्भिन्स छौँ। यद्यपि त्यसमा वैज्ञानिक स्टडी गर्ने नगर्ने, के गर्ने निर्णय गर्ने, त्यो उहाँहरूले त्यसको जुन कलङ्कको धब्बा जुन हाम्रो निधारमा लाउन खोजिराख्नु भएको छ, आम प्राइभेट मेडिकल कलेजका आवासीय चिकित्सकहरू जो अधिकारका लागि लडिराख्नु भएको छ, उहाँहरूको निधारमा त्यसको कलङ्कको टिका लाएर आफूले जुन फाइदा गर्ने प्रयास गरिराख्नु भएको छ, त्यसको जिम्मा उहाँहरूले जसले त्यो त्यसमा संलग्न जो जो हुनुहुन्छ सम्बन्धित व्यक्तिहरूले लिन तयार हुनुपर्छ। त्यो हामी स्वीकार्दैनौँ। किन स्वीकार्दैनौँ भने यो हामीले मागेको अधिकार हो र अधिकार माग्दाखेरि चाहिँ त्यस बापत अरू कसैलाई अथाह आम्दानी हुनलाई नयाँ निर्णय गर्नुपर्छ भन्ने सौदाबाजी गर्न प्रयास हुन्छ भने त्यो हामीलाई अस्वीकार्य हुन्छ, त्यो रङ कुरा हो। त्यसैले युजीमा के गर्ने भन्ने कुरा कसले गर्न खोजिरहेको त्यो सबै कुराको जिम्मा plus minus plus positive negative सबै कुराको जिम्मा जसले प्रयास गरिराख्नु छ र त्यस बापत हुने सहयोग र अथवा असहयोग या समर्थन या विरोधको सामना चाहिँ उहाँहरूले गर्नुपर्छ। हामीलाई देखाएर उता आफ्नो फाइदा लुट्नलाई प्रयास गर्न पाउनुहुन्न, किनभने यो त हाम्रो पिजीहरूको अधिकारको लडाइँ हो नि, त्यसलाई देखाएर भजाएर उहाँहरूले खान कोसिस गर्न पाउनुहुन्न।
हजुर, अन्तर्राष्ट्रिय अभ्यासको विषयमा पनि केही अघि यहाँले जोडिसक्नु भएको स्थिति छ होइन। अब पछिल्लो समय जर्मनी, नर्वेमा हेर्ने भने चाहिँ त्यहाँ निःशुल्क सँगसँगै एकदमै न्यून शुल्कमा चाहिँ पिजी अध्ययन गर्न सकिने स्थिति छ। सँगसँगै क्यानाडा, युकेहरूमा चाहिँ इन्ट्रीको लागि अलिकति अप्ठ्यारो भए पनि त्यहाँ पनि सहुलियतमा नै पिजी अध्ययन गर्न सकिने स्थिति छ। अब नेपालमा चाहिँ किन यति धेरै भारी भयो होला यो पिजी चाहिँ?
एक्ज्याक्टली हामीलाई पनि त्यही अचम्म लागिरहेको छ, सम्बन्धित निकायहरू यति उदासीन कसरी बस्नु भएको छ, हामी पनि त्यही खोजी गर्दैछौँ र त्यसैको लागि लड्दैछौँ। खास फेरि पनि भन्छु, हाम्रो प्राइम टार्गेट भनेको free PG full stipend no bond हो। त्यो पनि हामीले चाहेको या कल्पेको या सपना होइन, त्यो यथार्थ हो, त्यो अन्तर्राष्ट्रिय वैज्ञानिक यथार्थ हो र अन्तर्राष्ट्रिय स्तरमा नै त्यही प्र्याक्टिसमा छ, त्यो हामी कहाँ पनि हुनुपर्छ, त्यसको लागि हामी लड्छौँ नै। तर अहिले के भइरहेको थियो भने फ्री हुनुपर्ने पिजीको शुल्क 23,82,000 करिब करिब छ, त्यो निःशुल्क हुनुपर्ने हो र थपमा उहाँहरूले स्टाइपेन्ड पनि 17,500देखि 22,000 मात्रै दिइराख्नु भएको छ, आधाभन्दा कम पारिश्रमिक दिइराख्नु भएको छ।
अब यो कुरा एकैचोटि चेन्ज गर्न खोज्दा खास हामी प्र्याक्टिकल उहाँहरूको लागि भइदिएको हो, उहाँहरूले बुझ्न नसक्नु भएको हो। हामीलाई चाहिँ के लाग्यो भने एकैचोटि गराउँदा उहाँहरूले ल्यान्डस्लाइड चेन्जको सामना गर्नुपर्छ। ल्यान्डस्लाइड फाइनेन्सियल चेन्जको सामना गर्न उहाँहरूलाई हामीले बुझाउन अथवा उहाँहरूलाई अलिकति एडजस्ट गर्न गाह्रो होला भनेर केही थोरै समय, त्यो पनि हामी धेरै कुर्दैनौँ, उहाँहरूलाई त्यो बुझ्न र आम पब्लिकलाई बुझ्न र त्यो चेन्ज गर्न जुन त्यसका लागि जति पनि नीतिगत निर्णयहरू गर्नुपर्छ त्यसको लागि वर्कअप गर्नुपर्छ, त्यो गर्न टाइम दिएको हो। अब त्यो हुँदाहुँदै पनि हामीले ल फीलाई अहिले एक ठाउँमा राखौँ, त्यसलाई वैज्ञानिक अहिले हामी कुनै बेला त्यसको विषयमा पनि कुरा गरौँला, तर एटलिस्ट अहिले कमसेकम पारिश्रमिक त एडुकेट दिनुहोस् न, ड्युटी आवर्सलाई त साइन्टिफिक गरिदिनुहोस् न, बिदा त कमसेकम मानवीयताको हिसाबले हेरिदिनुहोस्, हामीले त यसलाई त ह्युमन बनाइदिनुहोस् मात्रै भनेको छौँ। त्यो पनि नमान्नु चाहिँ अब उहाँहरू एकदमै गैर जिम्मेवार भइराख्नु भएको छ। अब यसरी जानुभयो भने उहाँहरूले त्यसको मूल्य चुकाउनुपर्छ।
शेषराज सर, हामी कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, यति बेला हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र हामीसँग हुनुहुन्छ स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका संयोजक शेषराज घिमिरे र विशेष गरी निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू यति बेला आन्दोलनमा घुमिरहेको स्थिति छ र उहाँहरूले माघ 25 गते भएको निर्णय कार्यान्वयनको माग गर्दै आइरहनु भएको छ। यद्यपि निजी मेडिकल कलेजहरूले यस निर्णय कार्यान्वयन गर्न आनाकानी अचेरी गर्दै आइरहेको स्थिति छ। हामी संवादलाई निरन्तरता दिने नै छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका संयोजक शेषराज घिमिरे र विशेष गरी आज हामी निजी मेडिकल कलेजका आवासीय चिकित्सकका मागहरूको विषयमा कुराकानी गरिरहेका छौँ र पछिल्लो 28 दिनदेखि यति बेला निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू सडक आन्दोलनमा छन्। सरकारी सरह आठौँ तहको निर्वाह भत्ताको माग उनीहरूले गरिरहेको स्थिति छ र चिकित्सा शिक्षा आयोगले पनि यो माग कार्यान्वयन गर्नका लागि निर्णय दिइसकेको अवस्थामा निजी मेडिकल कलेजहरूले सो निर्णय अझै कार्यान्वयन गरिसकेको स्थिति छैन। यसै विषयमा हामी कुराकानी गरिरहेका छौँ। शेषराज सर, ब्रेकपछि यहाँलाई पुनः पनि स्वागत छ कार्यक्रममा। र अब तपाईँहरू भोलि आकस्मिक बाहेक सबै सेवाहरू ठप्प पार्ने चेतावनी दिइसक्नु भएको स्थिति छ। अब अन्य रणनीति यहाँहरूको के छ? अब तपाईँहरूको माग सम्बोधन नहुन्जेल तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब यसो छ, खासमा यो हामीले गर्नु नपर्ने भइदिए हुन्थ्यो भन्ने हाम्रो धारणा हो खासमा। अब भएन भने हामीसँग अरू अप्सनहरू कम हुन्छन्, कम छन्। हामीले विरोधका अनेक शान्तिपूर्ण तवरका असर कसैलाई पनि असर नगर्ने किसिमका कार्यक्रमहरू गऱ्यौँ, तर राज्य र सम्बन्धित पक्षले त्यो सुनवाई गर्नु भएन, उहाँहरू गम्भीर हुनु भएन, हामीलाई ख्याल ख्यालको रूपमा लिनुभयो। तर हामी यसपालि गम्भीर छौँ। अब यो अवस्थामा आज पनि छलफल भयो, हामी यसरी चाहिँ यति घन्टामा यति दिनमा तपाईँहरूको पारिश्रमिक तपाईँहरूले पाउनुहुन्छ अथवा तपाईँहरूको जुन यो रेजिडेन्सीको कार्यविधिको कार्यसमिति हामी यसरी बनाएर अब अगाडि बढ्छौँ भन्ने कुरा कुनै पनि वर्कअप आएको छैन। अब त्यो नहुँदाखेरि त हाम्रो आन्दोलनको कार्यक्रम, आन्दोलनको त त्यो नियम हो, आन्दोलन त बढ्दै जाने कुरा हो। त्यसैले त्यो अब एस्कलेट भएर जाने अब त्यो प्राकृतिक नियमको कुरा हो। त्यसमा अब त्यो हामीसँग अरू अप्सन कम छ। अब जे कार्यक्रमहरू हामीले घोषणा गरिसकेका छौँ त्यसलाई त अगाडि बढाउनु पर्ने बाध्यता हामीलाई आइपर्छ। यद्यपि हामी चाहन्छौँ कि उहाँहरूले आफ्नो कर्तव्य पुरा गरिदिनुहोस् र हामीलाई आफ्नो कर्तव्य, हामीलाई चाहिँ आफ्नो जुन माग पुरा भएको महसुस गराइदिनुहोस्।
हजुर, अब निजी सँगसँगै सरकारी अस्पतालहरूको अवस्था हेर्ने हो भने पिजी गरिरहेका विद्यार्थी अथवा पिजी गरिरहेका रेजिडेन्ट डक्टरहरूले, आवश्यक चिकित्सकहरूले नै फ्रन्टलाइनमा बसेर काम गरिरहेको स्थिति छ।
आवश्यक
अब म्याचिङको प्रक्रियाका कारण फर्स्ट इयरको स्टुडेन्टहरू आउन सकिरहेको स्थिति छैन। अब फर्स्ट इयरको सेकेन्ड इयरमा गइसकेको स्थिति छ र सेकेन्ड इयरको थर्ड इयरको पास आउट भइसकेको अवस्था छ। अब सँगसँगै जनशक्तिको एकदमै अभाव देखिएको स्थिति छ यो अवस्थामा हेर्ने हो भने। अब तपाईँहरू के गर्नुहुन्छ? आम बिरामीहरूको लागि तपाईँहरू कसरी सेवा दिनुहुन्छ? यसतर्फ तपाईँहरूले कतिको सोच्नु भएको छ, के छ?
यसो छ, अब यो कुराको पुष्टि, यसले के पुष्टि गर्दैछ भन्ने कुरा हामीले ध्यान दिनु पर्यो कि हामीलाई बारम्बार प्राइभेट मेडिकल कलेजका व्यापारीहरूले विद्यार्थी हुन् भनेर जुन कुरा गलत न्यारेटिभ क्रिएट गर्दै हुनुहुन्थ्यो, विद्यार्थीले त सेवा दिँदैनन् भनेर उहाँहरूले भनिराख्नु भएको थियो, उहाँहरूको योगदान थिएन भनिराख्नु भएको थियो। त्यो कुरा हो भने त कुनै पनि असर नगर्नु पर्ने हो। अब यदि असर गरिरहेको छ भने त स्वीकार गरेर माग पुरा गरिदिनु पर्यो, होइन?
हजुर
अब अर्को कुरा के हो भने माग पुरा नगर्नु भनेको उहाँहरू आफ्नो जुन विद्यार्थी भन्ने न्यारेटिभ हामी दिँदैनौँ भन्ने न्यारेटिभमा अडानमा हुनुहुन्छ भने चलाएर देखाउनु पर्यो, उहाँहरूको कुरा हो, त्यो गर्नु पर्यो उहाँहरूले। हामीले बन्द भनेर ताला लाउँदैनौँ, त्यो हामी गर्दैनौँ।
तर विद्यार्थी हो भनेपछि विद्यार्थीको रूपमा रहन्छौँ, हामी काम गर्दैनौँ भने सेवा दिँदैनौँ भन्ने उहाँहरूको कुरा हो भने त हामीले नगर्दा असर नगर्नु पर्यो, यो कुरा त क्लियर छ। यसलाई हामीले पुष्टि गर्न जरुरी भएन अब त एटलिस्ट होइन। अब होइन ल असर गर्छ भने त तत्कालै त्यो कुरा कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गरेपछि हामी स्वतः फर्किन्छौँ, त्यसमा के।
हजुर, अब तपाईँहरूको धेरै माग पनि छैन। तपाईँहरूले सरकारी सरह जति पनि 48,000 दिएको तलब छ त्यो चाहिँ निजी मेडिकल कलेजमा पनि दिनु पर्यो। सँगसँगै तपाईँहरू पिजी जसले निजी मेडिकल कलेजमा अध्ययन गरिरहनु भएको छ उहाँले मोटो रकम बुझाएर पिजी गरिरहेको स्थिति पनि छ। सँगसँगै दिनरात 36 देखि 48 घन्टासम्म पनि अस्पतालमा चाहिँ खटिनुपर्ने स्थिति छ र आफूले गरे बापतको पारिश्रमिक दिनुहोस् भनेर तपाईँहरूले त्यति मात्र मागिरहेको अवस्थामा सरकारलाई, निजी मेडिकल कलेजलाई यो तपाईँहरूको माग सुन्नको लागि किन यति धेरै समस्या परिरहेछ?
अब हाम्रो पनि प्रश्न त्यही हो, हाम्रो पनि आपत्ति नै त्यही हो। ल मान्यौँ हामीले कि प्राइभेट मेडिकल कलेजले उहाँहरूको निर्देशनलाई मान्नु भएन होला, तर राज्यमा नियम त छ, कानुन त छ कि नियम नमान्नेलाई चाहिँ के गर्ने भन्ने व्यवस्था त छ। जस्तो सरकारले प्राइभेट मेडिकल कलेजलाई धेरै कुराहरूमा सहुलियत दिएको हुन्छ, जस्तो बिमा कार्यक्रम उहाँहरूलाई दिइएको छ सरकारी तौरबाट, त्यो एउटा कुरा सरकारले यदि उहाँहरूले मान्नुहुन्न भने त्यो रोक्का गरिदिनु पर्यो। दोस्रो कुरा आयोगले त्यस्ता जुन सरकारले अरू पनि अनुदानका जति पनि कार्यक्रमहरू छन् त्यो कुराहरू रोक्ने या के गर्ने भन्ने कुरा सोच्नु पर्यो। र दोस्रो कुरा के भने चिकित्सा शिक्षा आयोगको निर्देशनलाई पटक पटक नमान्ने व्यक्तिहरू संस्थाहरूलाई चाहिँ सम्बन्धन खारेजी सम्बन्धसम्म गर्न सक्ने कार्यकारीले सिफारिस गरेर पूर्ण बैठकले निर्णय गर्न सक्ने सम्मको व्यवस्था छ। अब हामीले के हेरिराखेको हो भने, नबुझिराखेको कुरा के हो भने, मान्यौँ निर्देशन दिनुभयो, रिनिर्देशन दिनुभयो, मानिएन नि त। अब मानिएको छैन भने सरकारले गैर जिम्मेवार हुन पाउनुहुन्न, राज्य गैर जिम्मेवार हुन पाउनुहुन्न, वा या परोक्ष रूपमा व्यापारीहरूको गलत कुराहरूलाई संरक्षण गर्न उहाँहरूले पाउनुहुन्न। त्यसैले उहाँहरूले अब कुन बाटोबाट जानु पर्यो भने भन्नु पर्यो सरकारले, तपाईँहरूले एक दिनभित्र 24 घन्टाभित्र पारिश्रमिक उहाँहरूलाई पेमेन्ट गरिदिनुहोस्, जति सक्दो छिटो, अझ त्यति पनि नलागे झन् राम्रो, पारिश्रमिक पेमेन्ट गर्नुपर्छ तपाईँहरूले भनेर भन्न पर्यो। उहाँले फर्मल रूपमा बाहिर निकाल्न पर्यो त्यो कुरालाई, होइन, निर्देश अब टाइमलाइन चाहिँ दिनु पर्यो। र यदि त्यो भएन भने कारबाहीको प्रक्रिया फर्मल रूपमा अगाडि बढाउनु पर्यो र त्यति मात्रै गरेर पाइँदैन। र अहिले भइरहेका र अब आउने रेजिडेन्ट जो हुनुहुन्छ उहाँहरूको व्यवस्थापनको विषयमा चाहिँ सरकारले सरकारी जति पनि साबिकका ठुला अस्पताल जुन अहिलेका अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन्, त्यसमा तत्काल व्यवस्था गरेर उहाँलाई चाहिँ जुन पिजी रेजिडेन्सीको व्यवस्था गर्नु पर्यो। र त्यतिले पनि पुग्दैन भने हामी त के भन्छौँ भने सरकारको नियम नमान्नेको त लाई त सम्पूर्ण त्यो जति पनि मेडिकल कलेजहरू छन् तिनीहरूलाई सरकारीकरण गरेर सरकारले आफूले चलाउनु पर्यो।
हजुर, अब कस्तो देखियो भने यता सरकारले निजी मेडिकल कलेजहरू के भनिरहेको छ भने सरकारले सस्तो लोकप्रियताका लागि जस्तो पनि निर्णय गरिदिने, त्यसको कुनै अध्ययन नगरिकन हसुवाको भरमा भनिदिने र यसले हामीलाई समस्या परिरहेको छ भनिरहनु भएको छ। यसमा चाहिँ निजी मेडिकल कलेजलाई सरकारी तर्फबाट कुनै पनि सहुलियत सहयोग नहुने र उहाँहरू सस्तो लोकप्रियताका लागि जे पनि बोलिदिने गर्दा यो विषयलाई राजनीतिकरण गरिएको स्थिति छ भन्ने सम्मका कुराहरू पनि आइरहेको छ। के भन्नुहुन्छ यसमा?
यो कुरामा हाम्रो गम्भीर आपत्ति छ। यो हामीले अधिकार मागेको हो, थप सुविधा मागेको होइन। त्यसैले अधिकार दिने कुरामा सौदाबाजी हुँदैन, थप सुविधाको कुरा अरू थप कुराहरू केही पनि हुन सक्दैन। किनभने अब अघि पनि मैले भने पिजी भनेको free PG, full stipend, no bond हो। उहाँहरूले अझ आर्थिक शोषण गरिराख्नु भएको छ, करिब 23,82,000 शुल्क लिएर, यद्यपि त्यो नियममै भएको भएर त्यो अहिलेसम्म चलिरहेको छ। त्यसलाई नियमपूर्वक हामी प्रक्रिया मार्फत नै हटाउनुपर्छ भन्ने पहल गर्छौँ नै, त्यो कुरा एक ठाउँमा। तर त्यति हुँदाहुँदै पनि ल free PG full stipend no bond हुने कुरामा पनि पिजीको शुल्क त अहिले नियममा छ, मानिराखेका छौँ, त्यसलाई हटाउला प्रक्रियाबाट। तर एटलिस्ट हामीले गरेको कामको शुल्क दिनुहोस्, पारिश्रमिक दिनुहोस् भन्दा होइन, पारिश्रमिक दिनुपर्छ भने चाहिँ तपाईँहरूलाई एडिक्वेट पारिश्रमिक दिनुपर्छ भने चाहिँ हामीले अन्य बाटोबाट टन्नै कमाउनु पर्छ, जुन चाहिँ हामीले गरेको सेवाको मूल्य हो, जस बापत उहाँहरूले शुल्कहरू बिरामीबाट उठाइराख्नु भएको छ, जुन सरकारीको तुलनामा त अत्याधिक छ। अब त्यो शुल्क उठाउने, हामीले गरेको कामबाट शुल्क सबै उठाउने र उहाँहरूले त्यसलाई आफूले राख्ने अनि हामीले गरेको श्रमको मूल्य दिनुपर्छ भने चाहिँ सरकारले लोकप्रिय निर्णय हुनलाई निर्णय गर्यो या राजनीति गर्यो भन्ने जस्तो गैर जिम्मेवार कुरा के हुनसक्छ? उहाँ मलाई बडो अचम्म लाग्ने कुरा चाहिँ के हो भने जो व्यक्तिहरू बोलिराख्नु भएको छ उहाँहरू स्वयं चिकित्सक हो।
उहाँहरूको मनमा अलिकति पनि त्यस्तो अप्ठ्यारो कस्तो कसरी हुँदैन, यस्तो कुरा कसरी बिजाउँदैन, म त बडो अचम्म लाग्छ। उहाँहरू रेजिडेन्ट हुँदा के सोच्नुहुन्थ्यो होला, अहिले आएर यसरी किन यो बोलिराख्नु भएको छ, उहाँहरू के सोचेर बोल्नु भएको छ, किन यति बिग्रिनु भएको छ भन्ने बडो अचम्म लाग्छ मलाई। उहाँहरूले त्यो कुरा सच्चिनुपर्छ। उहाँहरू कमसेकम अब अहिले त व्यापारी जस्तो एकदमै त्यो टिपिकल व्यापारी जस्तो मात्रै व्यवहार गरिराख्नु भएको छ, त्यति पनि होइन, उहाँहरू गैर जिम्मेवार व्यापारी जस्तो हुँदै हुनुहुन्छ। एटलिस्ट जुनसुकै व्यापारीले पनि उसको कर्तव्य हो, पारिश्रमिक त काम गर्ने व्यक्तिहरूलाई पारिश्रमिक त सबैले दिनुपर्छ नि, त्यो पारिश्रमिक दिए बापत अन्य थप मेरो कमाइ चाहिँ बढ्नुपर्छ भन्ने जुन धुर्त्याइ उहाँहरूले गर्न ट्राई गरिराख्नु भएको छ त्यो आपत्तिजनक छ।
हजुर, अब यहाँले भनिसक्नु भएको छ पिजी गर्नको लागि निजी मेडिकल कलेजमा झन्डै झन्डै 23 लाख रुपियाँ एउटा विद्यार्थीले बुझाउनु पर्ने स्थिति छ र उसले निर्वाह भत्ता स्वरूप उसले चाहिँ 18 देखि 22 हजार रुपियाँ चाहिँ मासिक रूपमा उसले प्राप्त गरिरहेको हुन्छ। अब उसले अस्पतालमा कति जति समय दिनुपर्छ, उसको कामको प्रकृति के हुन्छ, यो पनि अलिकति प्रश्न रूपमा बताइदिनुहोस्।
यो त यति अवैज्ञानिक र यति गम्भीर छ होइन, यो कुरा मलाई बडो अचम्म लाग्छ। यो वर्षौँदेखि कसरी चलिरहेको छ, एकदमै अत्यन्तै अचम्म लाग्दो कुरा छ के। पिजी रेजिडेन्सी आवासीय चिकित्सकहरू जो सबैभन्दा फ्रन्ट लाइनमा स्वास्थ्य सेवा दिनुहुन्छ, उहाँहरूले दिने स्वास्थ्यको क्वालिटीसँग जोडिएको कुराहरू हो यो होइन। अब उहाँहरू हेर्नु, अब ड्युटी आवरको कुरा गरौँ होइन, ड्युटी आवरमा एउटा चिकित्सकले, आवासीय चिकित्सकले आज बिहान 6 बजे या 7 बजे उपस्थित हुनुभयो भने ड्युटी भएको दिन उहाँहरूले आज बिहानबाट सुरु गरेर भोलि बिहान 7 बजेसम्म, त्यसपछिको बेलुकाको 7 बजेसम्म र त्यसपछि पनि 2-4 घन्टा एक्स्ट्रा लगातार काम, त्यो पनि यसरी हामीले टेबलमा बसेर गर्ने काम जस्तो होइन। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा तल्लामा ओपिडी हुन्छ, अर्को तल्लामा आइसियु हुन्छ, अर्को तल्लामा वार्ड हुन्छ, अर्को तल्लामा इमर्जेन्सी हुन्छ, यो सबैतिर कल आउँछ, सबैतिर दौडिँदै गएर फिजिकल्ली काम गरेर लगातार 36 देखि 40 घन्टा ड्युटी गर्नुहुन्छ। त्यति मात्रै होइन, त्यो ड्युटी भयो, त्यो ड्युटीको बिचमा पनि वैज्ञानिक रूपमा अथवा कुनै पनि तरिकाले फर्मल रूपमा कुनै पनि ब्रेकको व्यवस्था हुँदैन। अब त्यो नियमित जीवनयापनका रूपमा चाहिने प्राकृतिक जुन शारीरिक आवश्यकताहरू हुन्, खाने कुरादेखि लिएर खाने पिउनेसम्मको पनि ब्रेक हुँदैन। एउटा कुरा हेर्नु, यो यस्तो भयावह अवस्था छ। र दोस्रो कुरा, यस्ता खालका ड्युटीहरू एक महिनामा 13 देखि 15वटासम्म परिरहेको हुन्छन्। अब योभन्दा अवैज्ञानिक कुरा के हुन्छ ड्युटी आवरको कुरा, र यति यस सँगसँगै जोड्नुपर्ने कुरा के हो भने बिदाको कुरा। बिदा हेर्नुहोस्, अहिले फर्मल व्यवस्था केही केही युनिभर्सिटीहरूमा, प्रतिष्ठानहरूमा करिब 14 दिनसम्म चाहिँ 365 दिनमा 14 दिन जम्मा बिदा, यो बाहेक अरू कुनै पनि सार्वजनिक बिदाहरू पनि उहाँहरूले नपाउने व्यवस्था छ। त्यति मात्रै होइन, 14 दिनको बिदा पनि पाउनलाई अत्यन्तै त्रासको स्थिति भइरहेको हुन्छ, अत्यन्तै गिडगिडाउनु पर्छ, त्यो पनि नपाउने स्थिति हुनसक्छ। अब हेरौँ उहाँहरूको योगदान, उहाँहरूमाथि भइरहेको अन्याय अत्याचार कति ठुलो र कति जघन्य छ। यो चेन्ज हुनुपर्छ। यसले हामी यो स्वयं चिकित्सकलाई मात्र होइन, यसले स्वास्थ्य सेवालाई पनि गम्भीर असर पार्छ र त्यो व्यक्ति चिकित्सक भइसकेर जाँदाखेरि दिने उसको स्वास्थ्य सेवा दिने मेन्टालिटीमा पनि असर गर्छ। यसले हरेक तवरले उहाँहरूलाई असर गरिरहेको हुन्छ। यसलाई चेन्ज गर्नुपर्छ।
हजुर, यहाँले भनिसक्नुभयो 36 देखि 48 घन्टासम्म एउटा पिजी गरिरहेको विद्यार्थीले अस्पतालमै बिताउनुपर्छ। अब उसले दिने सेवा कस्तो हुन्छ भन्ने कुरामा पनि प्रश्न उठ्छ होला। अब तपाईँहरू निरन्तर यसरी खटिरहेको स्थितिमा तपाईँहरूले केही आवाज उठाउनु भएको छ यस विषयमा, के भन्नुभएको छ, आफ्नो ड्युटीका कुराहरू हुन्छ, सम्बन्धित निकायसम्म पुर्याउनु भएको छ यी विषयहरूमा?
हो छ, म अलिकति थोरै अगाडिको टाइमलाइनसँग जोड्छु। 2080 साल असोज 13 गते स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समिति र नेपाल सरकार उपप्रधान तथा गृहमन्त्री, तत्कालीन उपप्रधान तथा गृहमन्त्रीज्यूको समुपस्थितिमा स्वास्थ्य मन्त्रालय लगायतका अन्य विभिन्न मन्त्रालयका पदाधिकारीहरूको उपस्थितिमा सरकार र सङ्घर्ष समितिको बिचमा एउटा 6 बुँदे सहमति भएको छ।
हजुर।
त्यसको चौथो नम्बर बुँदामा चाहिँ एउटा के सहमति थियो भने प्राइभेट र सरकारी मेडिकल कलेजहरूमा चाहिँ interns, MO, medical officer, PG residents र अन्य चिकित्सक लगायतका स्वास्थ्यकर्मीहरूको पारिश्रमिक समान बनाउने, न्यूनतम पारिश्रमिक न्यूनतम लगायतका तत्काल गर्नुपर्ने जति पनि सुधारका विषयहरू छन् तिनीहरूलाई चाहिँ समेटेर एउटा प्रतिवेदन दिनको लागि चाहिँ एउटा समिति गठन भएको थियो। त्यो समितिमा चाहिँ 6वटा मन्त्रालयहरू र चिकित्सा शिक्षा आयोग, Nepal medical council, Nepal medical association र स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समिति समेत सदस्य भएको स्वास्थ्य मन्त्रालयका आदरणीय तत्कालीन अतिरिक्त के अरे अहिले पनि हुनुहुन्छ अतिरिक्त सचिव डाक्टर टङ्क बाराकोटी सरको संयोजकत्वमा एउटा टिम समिति बनेको थियो। त्यसले चाहिँ प्रतिवेदन तयार गरेर त्यसमा बिदाका कुरा, ड्युटी आवरका कुरा, सेवा सुविधाका कुराहरू र यो जुन अध्ययनका लागि जुन चिकित्सकले अध्ययन गर्दा लाग्ने टाइम धेरै बनाउने ब्यारियरहरूका लगायतका कुराहरू र अन्य कुराहरू समेटेर चाहिँ हामीले एउटा प्रतिवेदन बुझाएका छौँ गत पुस 7 गते माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई, होइन। अब त्यो अधिकांश यो सब कुराहरू चाहिँ त्यो प्रतिवेदनमा यो सबै कुराहरूको अधिकांश कुराहरूको समाधान छ। अब हामीलाई आश्चर्य लागिरहेको कुरा हो चाहिँ यसरी स्वयं सरकारले बनाएको समितिले दिएको यस्तो राम्रो प्रतिवेदन छ र त्यो प्रतिवेदन चाहिँ अध्ययन गरेर त्यसलाई सार्वजनिक गरेर कार्यान्वयन गर्ने हो भने साँच्चै नै स्वास्थ्य क्षेत्रमा जुन एउटा पलायनको कुराहरू छ, स्वास्थ्यकर्मीहरू पलायन हुने कुराहरू, चिकित्सकहरू पलायन हुने कुराहरू, यसलाई र जुन नैराश्यता छ र स्वास्थ्य क्षेत्रकोमा भएका धेरै कुरा जुन चिकित्सकहरूका समस्या समाधान गर्छ त्यसलाई समाधान गर्नेतिर अझै पनि उहाँले सार्वजनिक गर्नेतिर लाग्नु भएको छैन। तर हामी बारम्बार उहाँहरूलाई ताकेता गर्दैछौँ। तर त्यो टाइमलाइनमा चाहिँ अहिले यो जुन पिजी रेजिडेन्टको इस्यु तत्कालै आइहालेको भएर हामी अहिले यसमा लडिरहेका छौँ र त्यो कुराहरू छ। त्यो बाहेक पनि अन्य फोरमहरूमा अन्य कुराहरूमा चाहिँ हामीले यो विषयमा पहल त नगर्ने कुरै भएन, हामी यसमा लागि नै रहेका छौँ।
हजुर शेषराज सर, अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि छौँ। अब सरकार र यसै गरी निजी मेडिकल कलेज आयोगहरू दोषारोपणमा लागिरहेको स्थिति छ, बिचमा तपाईँहरू परिरहनु भएको छ, सँगसँगै आम बिरामीहरू पनि परिरहेको स्थिति छ। अब यसरी त समस्या समाधान होला जस्तो देखिएको स्थिति छैन। तपाईँहरूको तर्फबाट के लाग्छ, के गरिदिएको भए चाहिँ यो स्थिति आउँदैन थियो? भोलिको दिनमा चाहिँ अहिले माइतीघर मण्डलामा देखिएका पिजी गरिरहेका आवासीय चिकित्सकहरू अस्पतालमा फर्किने वातावरण कसरी बन्न सक्छ?
अब यसमा के हो भने यो नियम सबैले मान्यो भने समस्या अटोमेटिकली समाधान हुन्छ, होइन। अब प्राइभेट मेडिकल कलेजले राज्यको नीति नियम मानेर जानुभयो भने समस्या समाधान हुन्छ, मान्नु भएन भने उहाँहरूलाई कारवाही गरेर उहाँहरूलाई गर्नु, अब त्यसको त अप्सन छैन, उहाँहरूलाई गर्नुपर्ने कार्य अब हामीले चाहेको कुरा कारवाही होइन, होइन, हामीले चाहेको कुरा समाधान हो, समाधान I mean implementation हो। इम्प्लिमेन्टेसन उहाँहरूले गरिदिनु भयो, तत्काल भोलि भुक्तानी गरिदिनु भयो र एउटा समिति जसले पिजी रेजिडेन्सीको कार्यविधि बनाउँछ त्यो गठन गरिदिनु भयो र आन्दोलन र चिकित्सकहरूलाई कुनै समस्या पर्दैन यस बापत भनेर अस्योरेन्स गरिदिनु भयो, सम्बन्धित निकायहरूमा हामी ताकेता गर्छौँ र त्यसलाई इम्प्लिमेन्ट गर्छौँ भनिदिनु भयो राज्यले भने समस्या समाधान भयो। र यदि प्राइभेट मेडिकल कलेजले मान्दैनन् भने त नियम नमान्नेलाई कारवाही, अघि जुन मैले कारवाहीहरू भने त्यो कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो र आवश्यक चिकित्सकहरूको जिम्मा सरकारले लिनु पर्यो र उहाँहरूलाई आवश्यक व्यवस्थापन गर्नु पर्यो र अहिले हुने र अब आउने सबै सम्पूर्ण आवश्यक चिकित्सकहरूको जिम्मा चाहिँ सरकारले लिएर अगाडि बढ्नु पर्यो। त्योभन्दा अरू समाधान त के हुनसक्छ र?
हस् शेषराज सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीसँग स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेज्यू हुनुहुन्थ्यो र विशेष गरी आज हामीले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूको विषयमा कुराकानी गऱ्यौँ र पछिल्लो केही समयदेखि उहाँहरू अहिले प्रदर्शनमा आइरहेको स्थिति छ, आफ्ना मागहरू राखिरहनु भएको स्थिति छ र निजी मेडिकल कलेजले विशेष गरी चिकित्सा शिक्षा आयोगले एक चरणको निर्देशन दिइसकेको छ आठौँ तह सरहको निर्वाह भत्ता कार्यान्वयन गर्नका लागि, तर पनि निजी मेडिकल कलेजहरूले यो निर्णयलाई व्यवस्था गरिरहेका छन् र यसकै कारण अहिले आवश्यक चिकित्सकहरू सडकमा आइरहेको स्थिति छ र भोलिबाट उहाँले देशैभरका सेवाहरू ठप्प पार्ने सम्मका चेतावनीहरू दिइसक्नु भएको स्थिति छ र कार्यक्रमबाट आजको निर्धारित समय सकिसकेको छ र कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।